रिता, तिमी कहाँ छौ? म खोजी खोजी हिँडिरहेको छु। तिमी जहाँ भए पनि मलाई खोजी पाम, जहाँ भए पनि तिमी मेरो सम्पर्कमा आऊ। मैले तिमीलाई खोजी खोजी रोइरोइ हिँडिराखेको छु। तिमी मसँग जहाँ भए पनि मलाई भेट गर आऊ। आमा रोटी घरमै राति नै रोटी, बिहानै उठेर राति नै बेलुकै रोटी बनाएर यसमा रोटी लिएर अनि बनाएर आँटाको रोटी सुक्खा बनाएर यसमा बोकेर म यहाँबाट 5 बजे नै बिहानै दमक पुगेको।
अँ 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 हिँड्दै?
अनि होइन, गाडीमा बस्न गएँ।
अँ
अनि दमक गएर बसेँ, मैले सबैतिर खोजेँ, कहीँ भेटिनँ। अनि त्यहाँदेखि हाटको 9 आजै त खोजेर आउँदैछु आज पनि।
आज पनि खोज्नुभएको? ए झापादेखि धनकुटाको तम्मरसम्म लकडाउनको बेला 3.5 दिन हिँडेर बहुत दुःख गरेर ल्याएको श्रीमती अहिले हरायो। अनि बुवा अहिले श्रीमती हराइसकेपछि मेरो श्रीमती खोजिदिनु पर्यो भनेर हामीलाई बोलाउनु भएको छ। नमस्कार बुवा, के नाम पर्यो तपाईँको?
नमस्कार, मेरो थर्कबहादुर अधिकारी।
अनि
नाममा बोलाउने नाम चाहिँ अधिकारी जेठो भनेर मलाई गाममा सबैले जान्दछन्।
अधिकारी जेठो भन्छ।
हजुर हजुर।
अनि श्रीमती चाहिँ कसरी हरायो?
अनि मेरो नागरिकतामा चाहिँ मेरो थर्कबहादुर अधिकारी भन्ने नाम छ मेरो।
श्रीमती हिँडेर श्रीमती बिहे गरे भन्नुभयो, कसरी चाहिँ जानुभएको थियो?
हिँडेर अनि त्यत्तिकै साइकलमा यहाँदेखि लेटाङसम्म साइकलमा गएँ। 4 बजे यहाँबाट हिँडेको, लेटाङ 4-7 बजे लेटाङ पुगेको थिएँ।
अँ उम्, उम्,
लेटाङमा अनि एउटा लास्ट घरमा साइकल राखेर त्यहाँदेखि अनि जङ्गल हिँड्ने साइकल राखेँ भन्नु भने एउटा राई लिम्बूको घर के को घर थियो, बुढाबुढी थिए।
उम्, उम्, उम्,
त्यहाँ मैले भने, दाजु यो साइकल म यहाँ राख्छु, अब म यहाँ राखेर जान्छु, धनकुटा हिँडेको भन्दाखेरि ठिक छ, यो बलेसीमा साइकल लगाइदेऊ, ताला लाऊ, चाबी लिएर जाऊ भन्नुभयो।
उम्, उम्, उम्।
त्यहाँबाट अनि म त्यहाँबाट चाबी चाहिँ झिकेर ताला साइकलमा ताला लाएर चाबी झिकेर त्यहाँदेखि जङ्गल उकालो लागेर हिँडेको। अब लानु जाने छैन।
प्रतिदिन हिँड्नु पऱ्यो?
3.5 दिनमा म तम्मरको झोलुङ्गे निक्लेको थिएँ।
उम्,
अनि त्यहाँदेखि धनकुटा भाइलाई फोन गरेर अनि भाइले बाइक लिएर आएर
बाहिर लग्छ है।
उम्,
त्यहाँ तम्मरदेखि झोलुङ्गे पुलदेखि धनकुटा लिएर गएको।
भ्याउँदैन।
उम्।
धनकुटा जस्तो बस पार्क छ नि धनकुटाभित्र।
अनि आउँदाखेरि चाहिँ हिँड्दै लिएर आउनुभयो कि?
आउँदाखेरि चाहिँ उता पाहाडमा भाइ, मेरै भाइ छ, ठुलो बाको छोरा छ धनकुटामा, चार तले बिल्डिङ बनाएर बसेको छ।
उम्, उम्,
उही भाइको ठुलो उसको राम सर भन्छन् उसलाई, मेरो ठुलो बाको छोरा बुहारी छन्।
उम्, उम्,
अनि उही बाइक लिएर अनि यहाँ तम्मर आएर मलाई लिएर गयो।
उम्,
अनि पाहाडदेखि चाहिँ उहीँ यहाँबाट धनकुटालाई फोन गरेँ, म यहाँ आइपुगेँ भन्दा दाजुभाइहरू थिए पाहाडमा।
उम्।
अनि उनीहरूले दुधवाला ट्र्याक्टर जान्थ्यो गाउँमा, त्यहाँबाट चित्रेसम्म ट्र्याक्टरमा हालेर ससुराली त खाँदबारी शङ्खसभा उसको सर।
ससुराल चाहिँ कुन ठाउँ? उम्, उम्, उम्।
अनि त्यहाँदेखि धनकुटा लिएर गयो भाइले।
उसको माइती चाहिँ?
अनि उहाँ पुगेपछि दाजु कति दिनका भोका आएका, यसरी हिँडेर भात पकायो भने बुहारीले भात पकाउन लायो। अनि भात सात खाएपछि अनि भाइकै धनकुटाबाट पाहाडमा फोन गऱ्यौँ। मैले फोन गर्दा पत्याएनन्। अनि दाजु भाइले नै फोन गरेपछि ठिक छ दाजु त यहाँ आइसक्यो धनकुटा भनेपछि अनि पाहाडमा दाजुभाइलाई फोन गरेपछि अनि त्यो दिन चाहिँ आउन यो त्यही दिन अनि 12 बजे ठ्याक्कै पाहाडबाट ट्रकमा हालेर पठाइदिएँ। भाइका ट्रक थियो पाहाडमै। अनि धनकुटा 12 बजे धनकुटा भाइकोमा आइपुगेँ बुढी। अनि त्यही दिन यहाँ बस्नु भन्दाखेरि एक बेला बस्नु भन्दा होइन बस्ने होइन, लकडाउनको टाइम छ, पुर्याइदिइहाल मेरो दाजुभाइलाई दमकसम्म भनेर भाइले भन्यो, भाइ बुहारीले।
उम्,
अनि त्यही दिन दमकसम्म उहाँदेखि हिँडायो, लिएर आयो ट्रकमा। अनि तम्मर आएपछि के भने ड्राइभर कन्ट्र्याक्टरले पुलिसले दिउँसो हिँड्न दिँदैनन्, राति पारा जानुपर्छ, हामी नुहाइधुवाइ गर्छौँ, तम्मरमा गएर लुगा धुन्छौँ, अनि यहाँदेखि 4 बजेदेखि मात्रै यहाँबाट गाडी चलाउनुपर्छ भनेर भने भाइहरूले, ड्राइभर र कन्ट्र्याक्टरले।
उम्,
अनि हामी गाडीमै बस्यौँ। अनि 4 बजेतिर नुहाइधुवाइ गरेर लुगा धोएर आयो। अनि त्यहाँदेखि 4 बजेदेखि वहाँबाट गाडी चलाएको 9 बजे राति ठ्याक्कै दमकले पुर्याएको थियो हामीलाई।
उम्, उम्।
त्यहाँदेखि हामी हिँड्दै हिँड्दै त्यसो गरेर अनि त्यहाँबाट हिँड्दै दमकै पल्लो सेमा उतारिदिइहालेँ।
यस्तो दुःख गरेर ल्याउनु भएको बुढी। अनि साह्रै ढिलो बिहे गर्नुभयो क्या तपाईँले? उम्,
त्यहाँबाट हिँड्दै हिँड्दै केर्खा आउने भनेर ठुलो केर्खा आउने भन्दा भन्दै हिँड्दा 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 केर्खा निक्लिन आँट्यो, तर आइपुग्न सकिएन। अनि गाउँमा फोन गरेँ दाजु साथीहरूलाई, यहाँ हामी केर्खा निक्लिन आँट्यौँ, अब कसरी आउने, 9 बजिसक्यो भन्दाखेरि अनि बाइक अब टेम्पो सेम्पो चल्दैन थियो।
उम्,
अनि एउटा नेत्रे भन्ने हाम्रै भाइको छिमेकीको बाइक थियो, अनि पेर्मे भन्ने मेरै घरको पछाडिपट्टि घर छ, उसको बाइक थियो।
अनि दुईजनाले बाइक लिएर गएर हामीलाई केर्खादेखि बाइकमा हालेर यहाँ मुनकुमार श्रेष्ठ भन्छन्, नेतै मान्छे हुनु, उसकै घरमा, घरकै मेरै घरको बगलमा त्यहाँ आइपुग्दाखेरि रातिको 11 बजेको थियो। अनि त्यहाँबाट घर गएर भातसात पकाएर खाँदाखेरि
कति समय चाहिँ बस्नुभयो बुढीसँगै बिहे गरेको?
बुढीसँग म 6 वर्ष बसेँ सर।
6 वर्ष बुढी पनि बस्यो।
यहीँ बस्यो, राम्रो आफ्नै घर छ, आफ्नै खेती छ।
तपाईँको आफ्नै घर छ कि यहाँ? ए अँ, खेती चाहिँ कति छ?
तपाईँहरूले अब खेती 6 कट्ठा छ, मेरै नाममा छ।
6 कट्ठा तपाईँको नाममा छ? अनि तपाईँको छोराछोरी छ कि छैन?
छैन, छोराछोरी भएको छैन, नभएको छैन।
कुनै पनि छैन। ऊ चाहिँ तपाईँको कुन श्रीमती हो? पहिलो श्रीमती नै हो र?
यो पहिलाको चाहिँ अब त्यस्तै भयो, बिहा गरेको बसिनँ हिँडिहालेँ। त्यहाँदेखि म 21 वर्षसम्म इन्डियातिर उतै उतै घुमी हिँडेँ, मन बिग्रिएर घरै बसेको अर्को हुन्थ्यो होला।
अँ अँ
21 वर्ष उता घुम्दै बसेँ इन्डियातिर। अनि उमेर बिताएर घर आएँ। घर आएपछि 21 वर्षपछि घर आउँदा अनि आएर चाहिँ बसेपछि त्यस्तै 1-2 वर्ष पछाडि म पार दाजुभाइ गाउँमा गएँ, एक्लै भएँ। बाबुआमाले नै छोडेर उता चारपाने मेरो कान्छो भाइ छ, बुहारी उता जानुभयो। यहाँ नबस्ने, हामी उतै बस्छु भनेर आफ्नो
यहाँ जग्गा चाहिँ कसले किनिदिएको?
जग्गा त आफ्नै बुबाले, बुबा आमा हुनुहुन्थ्यो।
ए आफ्नै बुवाको जग्गा?
बुबा आमा चाहिँ मम्मी चाहिँ अहिले बितेको 4-5 वर्ष भयो, बुबा हुनुहुन्छ। मेरो माइलो भाइ छ, कान्छो भाइ छ, म जेठो हो, 3 भाइ दाजुभाइ हो।
अहिले यहाँको जग्गा चाहिँ तपाईँकै नाममा छ? यहीँ हुनुहुन्छ कि?
यहीँ छन्। कान्छो माइलो भाइ चाहिँ मेरै एउटै आँगना छ, पश्चिमपट्टि उसको घर छ, पूर्वपट्टि मेरो घर छ।
ए अँ।
कान्छो भाइ चाहिँ कुवेत परारे, यता पलाइ फ्याक्टरीमा, यता उता
अनि सुन्नु न, सुरुमा तपाईँको श्रीमतीसँग छुटपुट भएर तपाईँ इन्डिया जानुभयो, अनि पहिलेको चाहिँ त्यतिखेर नि छोराछोरी भएन, अनि 21 वर्षपछि नेपाल आउनुभयो, अनि फेरि बिहे गर्नुभयो कि?
पहिलेको चाहिँ पहिले बिहा गरेकोसँग चाहिँ त्यो भएर भएन। नेपाल आएँ, घर आएपछि अनि यो पुरानी बुढी यो नयाँ चाहिँ पाहाडबाट दाजुभाइले मिलाइदिएर लिएर आएको थिएँ मैले।
त्यो कतिजना श्रीमती तपाईँको जम्मा?
दुईवटा भएको, पहिलेको एउटा त्यो चाहिँ हिँडिहाल्यो, यसमा दुईवटा भएको हो।
योसँग दुईवटा। दुईवटा भयो। योसँग चाहिँ नि 6 वर्ष बस्नुभयो, अहिले फेरि हरायो।
हजुर हजुर, फेरि हरायो।
अनि कहाँ छ कि अब उता ससुरालीतिर सोधीखोजी गर्नु भएन?
ससुरालीतिरको अब फोन नम्बरै छैन, उसँग नि फोन बिग्रेको थियो, त्यत्तिकै सम्पर्कविहीन भएको छ सर।
ल ऊ माइत गएको हो कि?
त्यही भएर माइत त जान्छु भन्थ्यो भन्न त, तर यति टाढादेखि दमकदेखि अब पैसा भाडा केही थिएन उसँग, त्यसै त्यसै बरानीले हिँडेको, दमकमा पनि काम खोजी हिँडेको, काम भेट्यो भने गर्छु भन्दै यो महात्मा मन्दिरसम्म चाहिँ त्यहीँ रहेछ मान्छे, उता हनुमान मन्दिरतिर मलाई काम भए काम गर्छु भन्दै हिँडेकी अरे।
कति वर्ष पुगी आमा चाहिँ?
मेरो मम्मी
होइन, तपाईँको श्रीमती
श्रीमती 50, लगभग 50 वर्षको हो।
50 वर्ष पुग्यो।
हजुर।
त्यो काम खोज्दैछ हिँडे, काम खोज्दै हिँडेको छ भनेर चाहिँ कसले भन्यो तपाईँलाई?
ती दमकमा यता बसपारा त्यो जस्तो लास्टबाट गाडी बस स्ट्यान्डबाट निक्लिन्छ नि गाडी हो, तिनीहरू चाहिँ एउटा फलफुल बेच्ने दिदी छन्, अङ्गुरहरू बेच्ने हो, त्यही दिदीकोमा म पनि दिदी अङ्गुर किन्नु पऱ्यो भनेर भनी अरे।
अलि त आउनु। अँ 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 अँ
त्यहाँ अङ्गुर किन्नु पऱ्यो भनेपछि फेरि कसरी हो अङ्गुर भन्दाखेरि अब एक पाउ लिने भए 80 रुपियाँ हो पाउको, किलो लिने भए 300 रुपियाँ किलो हो, अब आधी किलो लिने भए 150 रुपियाँ किलो भन्नुभयो अरे त्यो दिदीले। अनि हुन्छ म फेरि आउँछु भनेर किनिनँ अरे। अनि त्यत्तिकै यस्तो पूर्वपट्टिबाट यस्तो लागेकी थियो अरे हनुमान मन्दिरपट्टि, त्यहाँबाट अलि पर गएपछि एउटी दिदीलाई सोधियो अरे,
उसको साथमा फोन छैन?
छैन। अनि म काम गर्न काम खोजेँ, भेटेँ भने काम गर्छु भन्दै हिँडेकी अरे।
घरबाट चाहिँ के भनेर निस्केको?
घरबाट त्यही हो नि सर, अब अलिकति छोरी मान्छे छोरा मान्छे बुढाबुढीको त कहिले कतै अलिकति ठड्याउठ्या परिहाल्छ नि। कुटेको पिटेको होइन मैले त, मेरै गाउँमा गएर बुझ्दा हुन्छ घर छिमेकमा।
के गर्नुभएको त?
तर त्यही हो, काम धन्दाको कुरा गर्दाखेरि अलिकति छड्याङ टुड्याङ पऱ्यो, गर्दिनँ भने रिसाएपछि अनि त्यहीमा अलिकति झगडा।
तपाईँले चाहिँ के काम अराउनु भएको?
त्यही खेतीपाती आफ्नै काम गर्ने भनेर हराएको, गरौँ दुईजना भएर यस्तो अब मकैहरू लाउने बेला त्यो कोठेबारी थियो, अलिअलि यसो भिन्डी सिन्डी रोपौँ खनौँ भन्दाखेरि म खन्दिनँ भनी रिसाएपछि अनि मैले आफैले अलिअलि खनेँ।
ए अँ।
अनि ऊ बेलुका दोकानतिर जान्छु भनेर दोकानतिर हिँडेकी मान्छे त्यहाँदेखि घरै गइनँ, कता हिँडी हिँडी तिमुनको दोकान जान्छु म भनेर हिँडेकी मान्छे आउँछु होला आउँछु होला भन्दा भन्दै राति भयो, छैन मान्छे आउँदिनँ।
अनि दोकान जान्छु भने कि बेलुका?
कहिले यता शुक्रबारतिर पनि आउँथ्यो कोही बेला, बेलुका 8 6-7 बजे जान्थे घर।
अहिले कति भयो हराएको?
अनि हराएको त्यही त भने त सर मैले यही चैते जस्तो अगाडि के भन्छ फागुन 30 गते हराएकी, 30 गते शनिबार हराएकी हिँडेकी घरबाट।
फागुन। भनेपछि 2 महिना कति भयो? 2-3 महिना भयो?
अनि यो महाचम्सीसम्म त दमकै रहेछ मान्छे, त्यहाँदेखि चाहिँ बेपत्ता भएपछि चाहिँ त्यहाँदेखि हामीले देखेको छैन। महाचम्सी चाहिँ देखेको तिम्रो यो अनुहारको मान्छेलाई भन्नुभयो दमकमा। कहिले गएर बस स्ट्यान्डमा आएर बस्ती अरे, त्यता आउँदै दिउँसो मैले गएर चाहिँ मैले भेटिनँ।
कहाँ कहाँ खोज्नु जानुभयो तपाईँ? कहाँ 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 जानुभयो खोज्न?
त्यही दमक त्यता सरबजार तल आम्दासम्म उता उता यो के भन्छ उतापट्टि होटेलै भएको होटेलै होटेल भएको ठाउँ हो, त्यतातिर सबै आज खोजेँ। उता पनि अस्तिको दिन नै गएर उता आउँदो तल तल आम्दासम्म यो सबै बजार एरिया पुरा गल्ली गल्ली खोजी हिँडेँ, काहीँ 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 भेटिनँ।
ओके, उता ससुरालीमा त तपाईँको को को हुनुहुन्छ?
ससुरालीमा हजुरआमा बुबा, बुबाको नाम मेरो वीरबहादुर कार्की मेरो बुबाको नाम भन्थे, ऊ मुडुला कार्की हो। मेरो बाउ ब्याङ्कको काम गर्नु र म्यानेजरी काम गर्नुहुन्छ भन्थे। मेरो हजुरआमा हुनुहुन्छ भन्थे। आमा अनि भेटेको छैन।
तपाईँले कसैले भेट्नु भएको छैन?
म ससुराली नै गएकै छुइनँ, पुग्न पुगेकै छुइनँ सर, के गर्ने अनि भेट्नु त ससुराली गएकै छुइनँ पहिलोचोटि।
ससुराल कहाँ जानुभएको छैन? ए, गएकै छैन, पहिलोचोटि गएकै छैन बिहे गरेदेखि?
गएकै छुइनँ, छैन।
उता कन्ट्याक्ट पनि छैन? बा त उता ससुरालमा छ कि बा?
के जान्नु अब, बा उतै पुग्न पुगी पनि कि केही गरेर घरै जान्छु म, माइतै जान्छु भन्न त भन्थे। अब भाडा पैसा छैन उसँग, कसरी गई अथवा कोही इमान्दार उसलाई माया गर्ने कोही दया गर्ने भेटी भने गाडीवाला ड्राइभरहरूले काहीँ लगिदेखि भन्ने पनि शङ्का छ मलाई।
उहाँलाई त थाहा छ होला नि त गाउँ घर गाउँ उहाँको, त्यही भएर कसैले पुऱ्याइदियो कि बा, होइन?
उसलाई सबै थाहा छ। त्यही त शङ्का लाग्छ।
के नाम भन्नुभयो श्रीमतीको?
अब कसैले रिता हो उसको नाम।
रिता। ओके, यता क्यामेरामा हेरेर भन्नु यता।
हजुर।
ओके, यो भिडियो कसैले हेर्दैछ अथवा तपाईँको श्रीमती रिता देख्यो भने तपाईँलाई सम्पर्क गरोस्, होइन?
हजुर हजुर।
एकचोटि भन्नुहोस् सबैजनालाई,
कसैले मेरो बुढी भेट्यो भने रिता कार्की मेरो बुढीको नाम हो, कसैले भेट्नु भने सम्पर्क गरेर अधिकारी यो थर्काबहादुर अधिकारीलाई चाहे अधिकारी जेठोलाई सम्पर्क गराइदिनु होला। मैले खोजिरहेको छु तर मैले भेटेको छैन अहिलेसम्म।
कहाँ कहाँ खोज्नु जानुभयो, कति दुःख पाउनुभयो, त्यो सबै भन्नुहोस्।
मैले दमक सबै आम्दा यता हाट खोलातिर होटेलतिर दुनियाँ संसार मैले खोजिहिँडेँ, बस पार्क पनि खोजिहिँडेँ, तर काहीँ अहिलेसम्म मैले पत्ता लगाएर भेट्न सकेको छैन। हजुरहरूले काहीँ देख्नुभयो भनेदेखि बस पार्कमा चाहे स्टेसनमा चाहे दमकको पुलिस थानामा ल्याएर जिम्मा दिनुहोला। मलाई खबर गर्नु, फोन गर्नु, म लिन आउँछु।
फोन नम्बर पनि भनिदिनु
फोन नम्बर त अब थानामा राखेको छ, मलाई आउँदैन।
तपाईँको
यहाँ छ फोन नम्बर छ सर, हेर्नु त।
छ। एनसेल कि एनटिसी हो?
खै एनसी एमटिसी दमक थानामा नि मेरो नम्बर राखेको छ।
एनसेल, एनसेल रहेछ। एनसेल एनसेलको नम्बर चेक गर्ने कसरी बोल्नु भयो?
14 15।
ल, के थिच्यो फेरि?
त्यहाँ इन्डियातिर दमकतिर टोटली कतिले मलाई चिनिसकेका छन्।
अँ
म खोजी खोजी हिँडिरहेको छु, मेरो नाम नि बताएको छु,
स्टार 400 गर्दा पनि आउँछ।
अँ
एफएम चलो आउँछ नम्बरमा।
सबै मैले बताइरहेको छु सर। देखेको छुइनँ। यहाँ उहाँ देखे भने कसैले भनेको छ
अँ अँ
स्टार ऊ बन्द गर्नु, स्टार 14 400 ह्यास गर्नु त एकचोटि।
तपाईँको यो नम्बर यो अनुहारको श्रीमती यताउति हामीले भेट्यौँ भने हामी
त्यो त एनटिसी हो।
त्यही त स्टार 400
दमक थानामा ल्याएर जिम्मा दिन्छौँ भनेको छ।
एनसेल।
एनसेल 903 स्टार 903।
ओके, म तपाईँको नम्बर हेर्छु ल। यहाँ तपाईँले सबै ठाउँ खोज्नुभयो है।
हुन्छ सर। खोजेँ,
अब यहाँ, ए यहाँ रहेछ नम्बर। ए हुन्छ, यो बलोस् होइन।
बलिरहेको बल्यो
ओके, एकछिन यहाँ ल हो, कहाँ हो, कहाँ हो? ए अँ 97 13 71 20 42 है। यदि तपाईँलाई उहाँको नम्बर यो हेरिराख्नु भएको छ र उहाँको श्रीमती देख्नुभयो भने 97 13 71 20 42 नम्बरमा कन्ट्याक्ट गर्नुहोला, थर्कमान अधिकारी अन्त।
हजुर, त्यही नाम दिएको छु मैले।
ल यो राख्नु त। ल फेरि कहाँ बजिहाल्दो रहेछ हौ यो।
के गरेर बस्छ बस्छ।
खै ल्याउँ त, म अफ गरिदिन्छु। यो रेडियोमा जाँदो रहेछ क्या।
रेडियोमा जाँदो रहेछ।
अनि अफ ल ल मैले ए यहाँ रेडियो थिचिँदो रहेछ नि त, त्यही भएर पनि।
हजुर हजुर।
अब तपाईँले यति दुःख गरेर ल्याउनु भएको श्रीमती 3 दिन 3.5 दिन हिँडेर होइन, अनि राति राति गाडीमा चढेर ल्याउनु भएको श्रीमती,
गाडीमा राति राति आउँदा गाडीमा चढेर ल्याएको,
राति राति लिएर आउनुभएको श्रीमती त्यति टाढोबाट 6 वर्ष भयो के अरे ससुराल पनि जानुभएको रहेन रहेछ।
गएको छुइनँ। अब
कति वर्षको उमेरमा बिहे गर्नुभएको?
अहिले यसलाई यो त 60 नै पुगेको छैन म त।
ए तपाईँ 60 वर्ष पुग्नु भएको थियो?
ऊ होइन, ऊ मभन्दा अब म 60 पुग्दा ऊ 50 हुँदाखेरि 10 वर्ष कान्छी।
अँ उहाँ आउँदैछु भन्नु त। अँ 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 ए जस तपाईँ चाहिँ 60 वर्षको पुग्नु भएको थियो
60 पुगेको थिएँ म। उसलाई ल्याउँदा पनि म 60 अलिक पुगेको थिएँ।
भनेपछि उहाँलाई भगाएर ल्याउनु भएको हो क्या हो?
1-2 वर्ष
भगाएर ल्याउनु भएको?
भगाएर होइन सर, मैले पहाडमा दाजुभाइले मिलाइदिएर अनि भाइकै गाडीमा टरकमा हालिदिएर मलाई पठाइदिएको।
अनि कसरी गाडीमा? अलि यता यता बस्नु न, यता। हजुर, हात तलै गर्नु।
म किन त्यो भाग्नु, मैले सल्लैले दाजुभाइ ल्याउँदाखेरि सल्लैले उहाँ मिलाइदिएर लिन गएर धनकुटासम्म टरकमा धनकुटासम्म टरकमा उहाँबाट पाहाड छोडिदिएर धनकुटा ठुलो भाइकोमा पठाइदिएर म त्यहीँ पुगेको थिएँ धनकुटा।
भनेपछि दाजुभाइले यता ल्याइदिएको, उनीहरूले धनकुटासम्म छोडिदिएको। तपाईँहरू के ट्रकमा आउनु भएको?
अनि त्यहाँदेखि पहाडदेखि नि उसमा दुधवाला ट्र्याक्टर हुन्छ नि गाउँमा, त्यही ट्र्याक्टर चित्रे दुध लिएर आउँथेँ।
अँ अँ अँ
अनि त्यही ट्र्याक्टरमा हालिदिएर चित्रे पठाएर गाउँबाट दाजुभाइले गाडीमा हालिदिएर चित्रे पठाइदिएर चित्रेमा चाहिँ अनि भाइको टरकहरू थिए चित्रे बजारमा, अनि त्यहाँदेखि चाहिँ टरकमा हालेर धनकुटा पठाइदिएको भाइको ठुलो भाइको गाडी टरकमा।
अँ ठुलो भाइको ट्रकमा, तर अहिलेसम्म आएन,
हजुर, ठुलो बुवाको छोराले पठाइदिएको।
पठाइदिएको।
अनि त्यहाँदेखि लिएर आउँदा यसरी नि त दमक 9 बजेर दमक आइपुगेर त्यहाँदेखि हिँड्दै हिँड्दै आउँदाखेरि वहाँबाट यहाँ त्यहाँ बाइक लिएर गएर केर्खादेखि हामीलाई हालेर घर ल्याउँदाखेरि 11 बजे राति आइपुगेको आफ्नो घर।
60 वर्षको उमेरमा, 60 वर्षको उमेरमा बहुत दुःख गरेर ल्याएको श्रीमती अहिले हरायो।
हजुर, के गर्नु, हरायो।
अब ठिक छ, हामी यो भिडियोको स्क्रिनमा तपाईँको श्रीमतीको फोटो राखिदिन्छौँ होइन।
हजुर
अब कसैले चाहिँ यो ठाउँमा छ तपाईँको श्रीमती भन्यो भने लिन जानुपर्छ होइन।
हजुर, हुन्छ, जान्छु नि सर, लिन किन जान्न।
अब भरे यो ससुरालीले चाहिँ लु ससुरालमा आएर बसेको छ, यत्रो दिन भयो ज्वाइँ कन्ट्याक्टमा नआएको अथवा भेना कन्ट्याक्टमा नआएको भनेर भन्लान्।
भन्छन् नि।
उता ससुरालमा तपाईँको नम्बरहरू केही कन्ट्याक्ट छ?
छैन छैन, केही छैन सर।
अनि बा तपाईँको श्रीमती माइत पुग्यो?
माइत पुग्यो भने त अब यहाँबाट काहीँ योबाट गयो पुग्यो भने त पनि नम्बर त जान्छ नि त होइन, कि जाँदैन नम्बर?
जाँदैन नि, कहाँ जान्छ?
कहाँ जान्छ?
तपाईँको ससुराल चाहिँ कुन ठाउँमा अरे?
ससुराली शङ्खसभा खाँदबारी।
खाँदबारी बजारमै हो र?
खाँदबारी बजारमै अरे उसको घर, खाँदबारी बजारमै घर छ मेरो भन्थे,
बजारमा हो कि बा बजारदेखि अन्त्य ठाउँ हो नि?
बजारमै हो भन्थे भन्न चाहिँ उसले।
बजारमै हो भन्थे। अहिले कति वर्ष पुग्यो होला?
बजारमै भन्थे। 50 वर्ष पुग्यो।
50 वर्ष भनेपछि त आमासम्मको हुनुहुन्छ। तपाईँ कति वर्ष पुग्नुभयो?
हजुर, म 60 पुगेँ, म 22 साले हो।
60। ए भनेपछि त यत्तिका वर्ष भयो, दुई दुईवटा श्रीमती ल्याउनु भयो, एउटा पनि सन्तान भएन।
भएन।
अनि त्यसपछि ल्याएको श्रीमती पनि 5-6 वर्षसँगै बस्नुभयो, ऊ पनि अहिले हरायो।
हजुर, हरायो
अब माइत गएको छ कि भनौँ भने ससुरालको तपाईँको कन्ट्याक्ट छैन।
भन्थे छैन।
ससुराल चाहिँ किन नजानु भएको यतिका वर्ष चाहिँ?
जान्छ भन्दै थिएँ, अब देखाउँथे मलाई। अब यता लेबुवाबाट अरुणको गढबाट जाँदाखेरि त 1200 रुपियाँ भाडा लाग्छ, एकै दिन 2, 3, 4 बजे पुर्याउँछ खाँदबारी भन्ने कुरा गरे साथीहरूले होइन।
अँ पुग्छ पुग्छ, हो हो हो।
त्यो कुरा मैले उसलाई भन्दाखेरि यता कहाँ यतातिरको कता कताको कुरा बताई अर्कै बाटो, अनि यताबाट बसन्तपुरदेखि यता जाँदाखेरि के के बताउँथे, नाम चाँडा गाडी पल्टी गर्नुपर्छ, जान बास पनि बस्नुपर्छ भनेर डर देखाए मलाई। त्यो भएर म जान सकिनँ। मैले भने
अरे अहिले त्यो नयाँ बाटो थाहा भएन होला नि त उहाँलाई।
नयाँ बाटो थाहा भएन, पहिलेको बाटो होला उसको हिँडेको, अहिले नयाँ बाटो थाहा छैन होला, पहिलेबाट हिँडेको बाटो होला त्यो। कता तिलुवा कताको तिरतिरे भन्थे, के के भन्थे, चैनपुर भन्थे, खाँदबारी के हो भन्थे, त्यो बाटो देखाउँथे मलाई त्यतापट्टिको, यता बसन्तपुरदेखि यता जाने बाटो देखाउँथे मलाई।
जाने होइन? अँ
अनि त्यसो भन्थे यत्रो भाडा लाग्छ, 15-16 हजार रुपियाँ भाडा लाग्छ, चाँडा गाडी पल्टी गर्नुपर्छ अनि मात्रै पुगिन्छ, बाटैमा बाख्नी बस्नुपर्छ भन्थे मलाई।
त्यसो भए चाहिँ
अनि त्यो भनेपछि मैले भाडाले धेरै भाडा लाग्ने भन्ने कुरा मैले जान सकिनँ सर। मैले भने अरुणको घरतिर लेगुवाबाट जाँदाखेरि 1200मा लान्छ अरे, उताबाट जाउँ न त भन्दाखेरि पनि सुनिनँ मैले भनेको कुरा। त्यसरी सुनेको र उता गएको थियो लिएर जानु थिएँ नि त म। अब ऊ यतैकोमै कुरा गर्थेँ, मैले भनेको कुरा सुन्दै सुनेन, के गर्नु।
ठिकै छ। ओके, अब तपाईँको श्रीमती कहीँबाट भेटिन्छ कि भन्ने आश राखेको छौँ।
हजुर
बिचरा बुढो मान्छे अहिले एक्लै हुनुहुन्छ, अब छोराछोरी पनि छैन, श्रीमती साथमा थिए त्यो पनि छैन।
हजुर हजुर, एक्लै छु, छैन त्यो पनि छैन, एक्लै हो।
अब अहिले एक्लै हो तपाईँ बस्ने? ए पकाउने सकाउने सबै एक्लै,
त्यही भएर त दुःख गरेर रोइ रोइ हिँडेको सर, भेट्न सकिनँ मैले।
रुँदै रुँदै हिँडिराख्नु भएको छ
अनि रुँदै रुँदै गाउँमा पनि रोइ रोइ, जहाँ पनि रोइ रोइ हिँडेको छु। राति घरमा पनि सुन्ना हुन्छ, बस्न मन लाग्दैन सर।
सडक सडक।
त्यही भएर बाटो बाटो यता चोकतिर आउँछु, अनि त्यही दमकतिर जान्छु, कता कता साथीभाइ गाउँतिर बस्छु। अनि बेलुका साँझ साँझ घाम अस्ताउन लाग्छ अनि घर जान्छु अनि खाना बनाएर खान्छु। आज मैले यो झोलामा रोटी घरमै राति नै रोटी बिहानै उठेर राति नै बेलुकै रोटी बनाएर यसमा रोटी लिएर अनि बनाएर आँटाको रोटी सुक्खा बनाएर यसमा बोकेर म यहाँबाट 5 बजे नै बिहानै दमक पुगेको।
हिँड्दै?
अनि होइन गाडीमा बस्न गएँ। अनि दमक गएर बसेर मैले सबैतिर खोजेँ, कहीँ भेटिनँ। अनि त्यहाँदेखि हाटखोला 9 आजै त खोजेर आउँदैछु आज पनि।
आज पनि खोज्नुभएको? ए
त्यही त एउटा भाइलाई उतातिर हाटखोलामा एउटा भाइलाई नम्बर दिएको थिएँ, मोबाइल नम्बर, म कतै भयो भने कता अफिसमा कता फोन गर्छु भन्नुभयो।
अनि हाम्रो नम्बर चाहिँ कसरी पाउनुभयो तपाईँले?
उही भाइले नै नम्बर पाउनुभयो होला, उतैबाट गर्नुभयो।
ए भाइले चाहिँ नि हाम्रो नम्बर दिनुभयो।
हाटखोलाबाट उनै भाइले गरेको, उहाँको त्यो भाइसँग फोटो छ दिएको थियो। अनि त्यो सरले चाहिँ भन्नुभयो यो फोटो सफा भएन, यसले काम गरेन भनेर हाल्नु भएन। अनि आज तपाईँहरूलाई सम्पर्क गरेको।
ल ठिक छ, अब हामी पनि कोसिस गरिदिन्छौँ कि बुवा, अब जतिसम्म तपाईँको श्रीमती खोज्नको लागि जतिसम्म हामी कोसिस गरिदिन्छौँ होइन।
हजुर
अब उहाँ अब यतिको उमेरमा अर्कोसँग पक्कै त बिहे गरेर त गएन होला, 50 वर्ष पुगेकी मान्छे होइन।
हुन्छ सर, हुन्छ। गएन गएन, हजुर हजुर गएन,
अब अथवा काहीँ कसैले अब अथवा आश्रममा पो ल छोडिदियो कि, अथवा उहाँले चाहिँ अब ठेगाना माइतको ठेगाना भनेर कुनै गाडीवालाले माइतमा पुर्याइदिनु पनि सक्छन् होइन, अथवा कहीँ पो छन् कि होइन, कुनै आश्रममा पो गएर बसिन् कि होइन, त्यो पनि हुनसक्छ।
हजुर पुऱ्याइदिन पनि सक्छ हो। हजुर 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 हुनसक्छ।
जस हामी यो भिडियो राखिदिन्छौँ, जो कोहीले देख्नेले पनि एकचोटि सम्पर्क गरिदिनु होला। बिचरा बुढेसकालमा उहाँ चाहिँ अब आज पनि बिहानै 5-6 बजी यहाँनिर चाहिँ यो सुक्खा रोटी बोकेर जानुभएको होइन, श्रीमती खोजेर आउनुभयो।
हजुर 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 होटेलमा चाहिँ बास राख्ने होटेलमा उताबाट भात खोला खोजेर आएँ। 10 बजेतिर त्यहीँ नै दमकमा यता बस स्ट्यान्डको यतापट्टि सिङ्गडा दोकानमा तरकारी मागेर अनि खाएँ। अनि खाएर एकछिन फेरि खोजेँ त्यता हुँदी दमक हुँदी स्टेसन हुँदी त्यो बस्दा खोजेँ, कहीँ पनि भेटिनँ।
कहीँ भेट्नु भएन।
अनि त्यो अङ्गुरले दिदीकोमा गएर सानो रोग होइन दिदी, माता औँसीको दिन तपाईँले अङ्गुर मागेर हिँडेकी बुढी आज पनि भेटिनँ मैले, आज पनि खोज्न आएको भन्दै कति रोएँ सर। त्यहाँ बसेर के गर्नु सर, मलाई छोडेर हिँड्नु बुढेसकालमा एक्लै भयो, एक्लै मलाई राति निन्द्रै लाग्दैन, दिउँसो भोक पनि लाग्दैन सर, के गर्नु मैले।
एक्लै बनाई,
मलाई यस्तो
बुढेसकालमा एक्लै बनाई, कस्तो निष्ठुरी माया होइन।
निष्ठुरी माया के गर्नु।
हजुर
बुढीको यति मलाई माया लाग्छ, तर मलाई उसले नि माया त मलाई गर्छ, धेरै माया गर्छ गर्न त, तर किन चाहिँ अहिले यसरी हिँडी भन्ने कुरा मैले धोका दिएँ भनेर मलाई थाहा भएन सर, मलाई किन हिँडी
गर्छ, ए गर्छ, अँ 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 किन धोका दिए कि त? तपाईँको माया एकदम साँचो छ, तर उसले साँचो माया गरिन कि बा ऊ एकछिन अब तपाईँ श्रीमा
गरिनँ, खोइ गर्न त गर्थे। कहिलेकाहीँ दुख हुँदाखेरि चोकाएर दबाई पानी लगेर दिन्थे, अब बिमारी हुँदाखेरि तातो चिसो पनि हेर्थे, बनाएर खुवाउँथे पनि, त्यस्तो गरिराखेको थिएँ।
ए तर बा ऊ माइत गएर अब
फेरि अहिले किन हिँडी यसरी भन्ने कुरा। माइत जान्छु माइत जान्छ भन्दै थिएँ पहिलेदेखि, जाउँ भन्थे, तर त्यही भाडा धेरै हुनको कारण मैले जान सकिनँ म।
सुन्नु न, उहाँले नि बा माइत गएर अब खोज्दै मलाई चाहिँ यहाँ माइतसम्म आओस्, लिन आओस् भन्ने सोच हो कि बा?
अनि हजुर अनि त्यस्तो भएर सम्पर्क कन्ट्याक्ट भयो भने त म माइती पनि त अब फोन नम्बर हुने भने त म पुगेर ल्याउँछु नि त, गएर ल्याउन सक्छु।
यदि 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 चाहिँ तपाईँको श्रीमती यदि माइतमा गएर बसेकी थिए र माइतको मान्छेहरूले चाहिँ हामीलाई फोन गर्यो भने तपाईँ लिन जानुहुन्छ ससुराल तुरुन्तै?
हजुर लिन जान्छु। त्यो फोन नम्बर सम्पर्क भयो यो ठाउँमा भनेर यसरी भन्दा मैले पत्तो पाएर बुझेँ भने जान्छु लिन म।
जानुहुन्छ होइन?
हजुर
ल ठिक छ, यदि उहाँ माइतमै पुग्नु भयो भने ठिकै छ, अब माइत पुग्न सक्नु भएन र कहीँ आश्रमतिर हुनुहुन्छ भने पनि
हजुर भन्थे पनि म माइत गएर पुगेर आउँछु भने भन्दा पहिले पहिले पनि यत्रो यो कुरा भन्थ्यो, गर्थे यो कुरा, तर पुगी पुगिनँ भन्ने कुरा थाहा छैन।
पुगे कि पुगिन, ठिक छ, हामी यो भिडियो लायौँ र कसैले यो चाहिँ फोटो देख्नुभयो भने र उहाँको नाम के कार्की भन्नुभयो?
हजुर मुडुला कार्की हो, नाम चाहिँ रिता हो उसको, ऊ मुडुला कार्की हो उसको सर चाहिँ।
नाम रिता। उहाँलाई कसैले के नाम आमा भनेर सोध्यो भने के भन्छन्?
उसले रिता भन्छे, उसको नाम रिता नै भन्छे।
रिता नै भन्छ होइन? ल रिता कार्की उहाँको नाम भनेको छ अनि फोटो छ, त्यो देख्नुभयो भने चाहिँ हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला है।
हजुर हजुर।
हस् त, धन्यवाद।